यो मैले टोपी किन मिलाएको भन्ने लागिरह होला तपाईँहरूलाई। फेरि यो अलिअलि बिग्रिन्थ्यो। यहाँबाट भिडियो खिच्दै हुनुहुन्छ उहाँ, फोटो पनि खिच्नुहुन्छ बेला बेलामा, फेरि मेरो टोपी पाङ्गो आउला भनेर मात्र है। अब हामीले बेला बेलामा फोटो खिच्ने हुनाले, बेला बेलामा भिडियो खिच्ने हुनाले तपाईँहरूले हल्ला नगरिकन, आवाज ननिकालिकन निकै शान्तपूर्वक तपाईँहरूले कार्यक्रम हेर्नुहुनेछ। अब हामी चाहिँ नाटक सुरु गर्छौँ, कार्यक्रम सुरु गर्छौँ। हामी आज शुद्धोधन गाउँपालिकाको आयोजनामा एउटा सडक नाटक यहाँ प्रस्तुत गर्दैछौँ। लैङ्गिक हिंसा, बाल विवाह, दाइजो प्रथा विरुद्धको सचेतनामूलक सडक नाटक हामी प्रदर्शन गर्दैछौँ। हिजो 4:51 जाँदा तपाईँहरूको हेड सरसित कुरा भएको थियो। कसित? तपाईँहरूको हेड सरसित कुरा भएको थियो। तपाईँहरूको हेड सरको नाम के हो? उहाँले हाम्रो स्कुलमा नआउनुहोस्, नाटक नगरौँ भन्नुभएको थियो मसित। हेर्नुहोस् है, कुरो गहिरो छ। चौथो कुरा म भन्दैछु तपाईँहरूलाई, किन नगर्ने भनेको के को नाटक हो तपाईँहरूको भन्नुभयो। मैले लैङ्गिक हिंसा विरुद्धको, दाइजो प्रथा विरुद्धको, बाल विवाह विरुद्धको भनेको। हेर्नुहोस्, हाम्रो बाबु नानीहरूलाई त छोरा र छोरीको बिचमा विभेद गर्नु हुँदैन, महिला र पुरुष समान हुन् भन्ने कुरा थाहा छ। हाम्रोतिर कसैले पनि बाल विवाह गर्दैनन्। 20 वर्षभन्दा कम उमेरमा त कसैको विवाह हुँदै हुँदैन। हाम्रोतिर दाइजो एकजनाले पनि लिन्न, एकजनाले पनि दिन्न भनेर भन्नुभयो। अब यो कुरा मैले बताएँ, सरले झुट बोल्नु भयो हो, झुक्केर होला। ठिक छ, अरू हामी नाटक मार्फत देखाउनेछौँ। अब पैसा बाँड्नतिर लागौँ। पैसा बाँड्ने बित्तिकै नाटक सुरु हुन्छ है। ल, 30,000 पैसा म बाँड्छु। कति? 30,000 पैसा बाँड्नका लागि काजी भा त्यहाँ हुनुहुन्छ, तयार हुनुहुन्छ नि होइन? तर ध्यान दिएर म पहिला प्रश्न सोध्छु। एउटा प्रश्न, जसलाई सही जवाफ आउँछ उहाँले हात माथि, यहाँ क्लास टिचर, यो क्लासको क्लास टिचर पनि यसो सँगै बसिदिनु होला है। यहाँ मात्रै अन्त पर्दैन, यहाँ र यहाँ, यताको बच्चा र यताको बच्चा, अन्त त आवाजै आएको छैन। तपाईँहरू जन्मेदेखि नै यस्तो शान्त हो, हल्ला गर्ने बानी नै छैन। अब फेरि यिनीहरूले हल्ला गरे भनेर मैले भन्न खोजेको छु त छैन नि। सानो बच्चाले हल्ला नगरे कसले गर्छ, हो कि होइन? त्यही भएर तर तपाईँहरू चाहिँ अचम्मको हुनुहुँदो रहेछ। अब अन्त गएर हामीले भन्न पर्यो नि, बच्चा होस् त शङ्कर माविको जस्तो एकदम शान्त, अनुशासित, असल, हो कि होइन? क्याप लाउने भाइ हो कि होइन? हो नि होइन? ओके, म पहिलो प्रश्न सोध्दैछु। पहिलो प्रश्न 10,000 पैसाको। एकछिन, एउटा प्रश्न सोध्छु, जसलाई सही जवाफ आउँछ उहाँले हात के गर्ने? माथि लैजाने, उत्तर दिने होइन। अनि मैले यताबाट उत्तर भन्नुहोस् भन्छु। यदि उत्तर सही आयो भने ट्याक्क अगाडि बोलाएर टिको लगाएर 10,000 पैसा दिनुहुन्छ। कसले? काजी बाले। Very good. पहिलो प्रश्न सोधौँ। पहिलो प्रश्न गाउँ खाने कथा, एकदम सोचेर उत्तर दिनुहोस् है, एकदम सोचेर। गाउँ खाने कथा आउँछ नि? अगाडि छ वनको राजा, बीचको पर्वमा खानेकुरा, पछिल्लोले कोठेबारी छेक्छ, यी तिनको संयोग एउटै शब्द बन्छ, जहाँबाट देशको प्रशासन चल्छ, के हो? फेरि एकपटक, अगाडि छ वनको राजा, बीचको पर्वमा खानेकुरा, पछिल्लोले कोठेबारी छेक्छ, यी तिनको संयोग एउटै शब्द बन्छ, जहाँबाट देशको प्रशासन चल्छ, के हो? 10,000 पैसाको प्रश्न। हात उठाउने है जसलाई उत्तर आउँछ। भन्नुहोस् भन्नुहोस्। सिंहदरबार। वाह, एकचोटि ताली बजाइदिनुहोस् त। अगाडि आउनुहोस्। मैले के भनेको थिएँ? अगाडि छ वनको राजा सिंह, हो कि होइन? बीचको पर्वमा खानेकुरा भनेको दर, पछिल्लोले कोठेबारी छेक्छ भनेको बार, सिंह दरबार, अनि जहाँबाट देशको प्रशासन चल्छ। भाइ 10,000 पैसाका लागि अगाडि आउनु होला। ओके, अब अब दोस्रो प्रश्न, भाइलाई एकैचोटि दिन्छौँ नि हामी 10,000 पैसा। अब दोस्रो प्रश्न है, गाउँखाने कथा सोधौँ कि अर्को? वारी पारी बसेर आँखा जुधाउने, सुन्नुहोस् है 10,000 पैसाको प्रश्न। वारी पारी बसेर आँखा जुधाउने, 12 भाइ मिलिकन 3 भाइ कुदाउने के हो? यो भाइ 10,000 पैसा, ताली बजाइदिनुहोस् भाइ, अगाडि आउनुहोस्। ओके, फेरि 10,000 पैसाको अर्को प्रश्न। हाम्रो रामचन्द्र अधिकारी बुवा उहाँ अगाडि बस्नु भएको छ, आजको कलाकार। उहाँ कान्छी टेलिसिरियल प्लस मेरी बादशाही लगायतका अरू सिरियलहरूमा खेल्नुहुन्छ। यो शनिबार सुन्नुहोस् है, यो शनिबार कान्छी टेलिसिरियलको कतिौँ भाग प्रसारण भएको छ? भाइ को बोल्दा? 200 ढुक्क हो? हो रे। ल ओके, 10,000 पैसा। उहाँहरू तिनजनालाई 10-10 हजार पैसाका दरले हामी 30,000 पैसा वितरण गर्दैछौँ। म काजीबालाई त्यो टिका र खादा लगाइदिनु हुनका लागि म अनुरोध गर्दछु। टिका र खादा 10-10 हजार पैसा। अब 10,000 पैसा भनेको कति रुपियाँ हो? Very good. हामी यो ओके, तपाईँहरू ताली बजाउनु होला। मेरो 30,000 पैसा गयो। हेर्नुहोस्, तपाईँहरूको चौथो कुरा त भइगयो। तपाईँहरूको बारेमा आजदेखि मलाई अर्को कुरा थाहा भयो। तपाईँहरू सामान्य ज्ञानमा पनि एकदम दखल राख्नु हुँदो रहेछ। तपाईँहरूको जिके, तपाईँहरूको आइक्यू बडो राम्रो रहेछ। तर तपाईँहरू राम्रो भएर केही फरक पर्दैन। यो बेतै भन्ने ठाउँमा मैले सुने अनुसार भैरवामा कुरा भएको थियो, बेथैको शङ्कर माविमा पढ्ने केटाकेटीहरू बडो असल छन्, बडो ज्ञानी छन्, तिनीहरूका अभिभावकहरू पनि ज्ञानी छन्। तर भन्यो फेरि एउटा मान्छेले, हेर्नुहोस् है, एउटाले तपाईँहरूको प्रशंसा गर्यो, ए त्यो शङ्कर माविमा गएपछि त बाबु तपाईँ एकदम खुसी भयो हुन्छ, यति राम्रो विद्यार्थीलाई भेट्न पाउनु तपाईँको भाग्य हो, तिनीहरूको अभिभावकको कुरै नगरौँ। तर भन्यो फेरि अर्को मान्छेले, त्यो हजुर तर भनेको त्यो ठाउँ भनेको त फेरि नेपालकै सबैभन्दा बदमास बस्ने ठाउँ पनि हो भनेर भन्छ। हेर्नुहोस् है तपाईँहरूको बेइज्जत कहाँसम्म छ। अब तपाईँहरूको ठाउँमा नेपालकै सबैभन्दा बदमास बस्छ भन्ने कुरा सत्य हो? मैले फेरि सोधेँ, अरू मान्छेलाई सोधेँ, उहाँले भनेको कुरा ठिक हो भनेर अरूलाई सोधेको हो नि। त्यो ठाउँमा त नेपालकै सबैभन्दा बदमास एकजना बस्छ, छोरा र छोरीलाई विभेद गर्नुपर्छ भन्छ, दाइजो विवाह गर्दाखेरि दाइजो टन्न लिनुपर्छ भन्छ, टन्न दिनुपर्छ भन्छ। 15 वर्ष पुगेका नानीहरूलाई ल है नानी हो अब तिमीहरू ठुला भयो बिहे गरिहाल्नुपर्छ भन्छ रे। त्यो मान्छे हेर्दाखेरि बाँदर जस्तो छ रे। सुन्नुहोस् है, बेतैमा बस्ने नेपालकै सबैभन्दा बदमास मान्छे हेर्दाखेरि ठ्याक्कै बाँदर जस्तो, चिया पकाउने ताप्के कुचियो भने कस्तो देखिन्छ त्यस्तै अनुहार परेको। अनि त्यो मान्छेको नाम के हो, म त्यसलाई भेट्छु नि त भने मैले भैरवामा है। त्यो मान्छेको नाम हो रे मिस्टर अर्तीराम शर्मा। चिन्नुभयो? ए आफ्नो नातेदार पर्छ होला।
हजुर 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 हजुर।
यस्तै बोले यही होला। हेर्नुहोस् त, बाँदर जस्तो मान्छे हेर्दाखेरि ताप्के कुचियो जस्तो मान्छे छ कि छैन?
ए बाँदर जस्तो जे पाए मैले त कसै बोला हो कि क्या अर्तीरामजी भने जस्तो लागेको थियो, मैले त बोला भनेर आएको थिएँ। यो मान्छेले त आफ्नो नाम त मलाई पो आफ्नो रूप त म पट्टि छोडिदिन्छ। अब बाँदर जस्तो भन्छ, बाँदर जस्तो त यही छ होइन त। अब त यो मान्छे के भन्नु, यो मान्छेको त कुरै गरे साध्य छैन। यसको अनुहार हेर्नु त एकछिन, च्याङ्राको जस्तो अनुहार परेको छ, बोकाको जस्तो दारी पालेको छ नि, अनेक कुरा भन्छ मलाई। यस्तो मान्छे के कुरा हात। नाम मेरो के अरे अर्किरा, के बाले मिलेन मिल अहिले राम्रोसँग भनौँ, नाम मेरो मिल्दै मिलेन। फेरि राम्रोसँग भनौँ त, नाम मेरो। अनि मिस्टर त कसले थप्छ, म आफै थप्नु। ल भयो, नाम मेरो। आफूभन्दा ठुलो मान्छेलाई मिस्टर आरतीराम भनेको छ। काका भन्नुपर्छ, बा भन्नुपर्छ, एउटा तरिका हुन्छ नि। ल भाइको, अब म आफै भन्छु, नाम मेरो मिस्टर अर्तीराम। गाउँभरि सबैले अर्तीरो उपदेश दिनु मेरो काम। अब आफू त पुरुष मान्छे, यसो गाउँतिर डुल्न पर्यो, दुई चारजना मान्छे जम्मा पार्न पर्यो, गफ दिनु पर्यो, अनि पैसादार भइन्छ त। अब मेरो बुढी चाहिँ, ए बुढा, ल मलाई घरको काममा सघाइदिनु पर्यो, घरको काम गरिदिनु पर्यो हो भनिदिएर के। ए बाबा, हामी पुरुष भनेको घरको काम गर्ने हो हामीले? हामी पुरुषहरूले घरको काम गर्ने हो? हामी पुरुष भनेको त महिला, घरको काम त महिलाहरूले गर्ने हो। हामी पुरुष भनेको त महिलाहरूले बनाएको खाना खाने, अनि उनीहरूले धोइदिएको कपडा लगाउने, अनि मजाले सजेर चिटिक्क परेर गाउँतिर यसरी नै गफ दिँदै हिँड्ने, अनि पैसादार हुन्छ, अनि पैसा पर्छ। अब बुढीले जे जे भने त्यही त्यही मान्ने। ए बुढा यता भन्ने बित्तिकै भन्ने, उता जाऊ भन्ने बित्तिकै यसरी जाने, दायाँ भन्ने बित्तिकै दायाँ, बायाँ भन्ने बित्तिकै बायाँ, एउटा यो सामान ल्याऊ भन्ने बित्तिकै ल्याऊ ल्याऊ भन्ने, अर्को सामान ल्याऊ भन्ने बित्तिकै ल्याऊ भनेर दिने। अनि हेर त्यसपछि जे भने पनि आस बढी आस हुन्छ हुन्छ, तिम्रो कुरा ठिक हो, तिमी त साह्रै राम्री हो, त्यो हो त, हस् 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 डार्लिङ, हस् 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 बेबी हस् हस्। त्यस्तो भन्न थाल्यो भने त भोलिदेखिबाट ए यो त कस्तो पानी मर्रा, कस्तो डर छेर्रा, बुढीले जे जे भन्यो त्यति मान्ने, बुढीले औँलामा रिँगाएर राखेको छ पुइ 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 भनेर भोलिदेखिबाट मेरो इज्जत के हुन्छ? घट्छ हो। त्यही भएर हामीले त जति सकिन्छ महिलाहरूलाई काम गराउनु, अनि पैसा हुन्छ, अनि पैसा पर्छ। ए मैले बुढीलाई कसरी तहमा राखेको छु, अब हेर्नु नि, यहाँले थाहा हुन्छ, यस्तो राख्नुपर्छ क्या। ए बुढी, बुढी, ए बुढी, ए बुढी,
होइन, दाइले
अरे
मान्छेहरू हेरिरहेको।
बोल्दिनँ त। ए नबोले नबोलोस्, म अलिकति खैनी सुर्ती च्यापेर गाउँ घुम्न जानु पर्यो। यो बोलेकी छैन, ठुली भएकी छ, यसलाई मैले जानेको छु।
दस्तुरलाई के?
उता हेरौँ, उता हेरौँ न।
मैले त के भन्नु र हजुरको नाम मैले मूल्य गर्ने कुरो भएन। तपाईँले रेन्टल गरिदिनु, मैले सुनाइदिन्छु।
आहा, यो खैनी सुर्ती खानुको मजै बेग्लै छ।
24 हो, त्यहीँ सुनाइदिउँ।
ए बुढा बोल्दिनँ त, ल नबोले नबोले, यसलाई मैले भरे जानेको छु, यस्तो हान्नुपर्छ।
त्यो त महँगै भएन र दाइ। 50मा त बाटामै पाइएछ त, 45-50मा।
आज भोलि मेरो बुढी एकदम ठुली भएकी छ।
50मा त बाटामै पाइएछ, पिच छोइएर।
हुन त मेरो बुढीको मात्र के कुरा हेर्नु, यो ठाउँका सबै मान्छेहरू मातिन थालेका छन्।
त्यही बाटोमा के अरे, दुबौलीदेखि मोतीपुरको बिचमा।
कति नै लैङ्गिक समानता रे, छोरा र छोरी बराबर रे, ए बाबा, आफ्नै बुढीलाई अलिअलि कुटपिट गर्दा गाली गर्दा खुब लैङ्गिक हिंसा परे।
हजुर। ल।
यहाँको मान्छेको के कुराहरू, यहाँको मान्छेको त मलाई कुरा गर्न पनि मन लाग्दैन, कुरा सुन्न पनि मन लाग्दैन।
कहिले
बरु यो मान्छेहरूको कुरा सुन्नुभन्दा त यी ट्याक्क लाएर यो सुन्नु, यसमा मजाले गीत बज्छ, एफएम बज्छ, एफएम मजाले बाहिर सुनिन्छ, ट्याक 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 गर्ने, ट्याक्क सुन्ने।
10,000मा।
ल यहाँ यस्तो गर्ने, ट्याक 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 ट्याक।
अहिले।
शुद्धोधन गाउँपालिकाको महत्त्वपूर्ण सूचना। कुनै पनि प्रकारका लैङ्गिक हिंसा र भेदभाव सामाजिक रूपमा जघन्य अपराध र कानुनी रूपमा दण्डनीय अपराध हुन्। त्यसैले लैङ्गिक हिंसा बन्द गरौँ।
यस्तो रेडियो पनि सुन्छन्, यो रेडियो चाहिने नचाहिने कुरा गर्छ। अर्को फेरि आउँछ। यहाँको मान्छेको के कुराहरू, यो रेडियो पनि सुन्नु भएन। ल अब यहाँ बसेर मजाले सिगरेट तान्नु पर्यो। अघि नाच्न पनि आएछ, अब सिगरेट बसेर खामा, सिगरेट खाम मजाले।
के अरे के अरे के अरे के अरे सिगरेट खाउँ रे? तपाईँ यहाँ आफू पनि सिगरेट खाने, अझ अरूलाई पनि आउनु आउनु सिगरेट खाउँ भनेर बोलाउने, तपाईँलाई अलिकति लाज लाग्दैन तपाईँलाई?
के
हँ?
खाने खाने खै पैसा ल्याएको?
ए अर्तीरामजी, कस्तो
सुका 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 हुने मान्छे ल पैसा
ए
ल।
तपाईँ के भयो भने आफू पनि बिग्रिने अरूलाई पनि बिगार्ने, के गर्नु लाग्ने यहाँ बस्नु?
के भयो? के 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 आन्ना यो अनुहार नदेखाउनु, पैसा नहुने मान्छे खुब चुरोट खानु पर्ने।
ए बाबा पैसा नहुने।
कति महँगो छ थाहा छ अहिले चुरोट?
ओहो,
सबै घर सकियो लाग्छ, चुरोट खानिदिन्छ भने कति कति ल्याएछ।
ए यो पैसा नहुनेले पनि हुनेले पनि खानु हुने चिज होइन क्या यो।
के भयो?
तपाईँले एउटा कुरा थाहा पाउनुभयो कि भएन?
अब मैले थाहा नपाउने, मैले नबुझेको कुरा के होला र खै? त्यसमाथि यसरी बाटोमा बसेर चुरोट तान्दा के नै फरक पर्ला र?
ए भगवान्,
बरु रोमाकान्तजी, उहाँलाई नदिए पनि तपाईँलाई चाहिँ दिउँला। आउनु दुई चार सर्को चुरोट खानु आउनु, कस्तो आनन्द आउँछ।
झन् म त किन चुरोट खान लाग्यो, यहाँ खान हुँदैन भनेर सम्झाउन आइरहेको छु, उल्टो मलाई पनि आउनु कस्तो मजा आउँछ, दुई चार सर्को तान्नु आनन्द आउँछ रे। आनन्द आउँछ होइन अर्तीरामजी, आनन्द जान्छ, गइसक्यो।
के कुरा गरे म चाहिँ झन् आनन्द आउँछ भन्छु, म चाहिँ आनन्द आउँछ होइन, आनन्द जान्छ गइसक्यो। के भने के भने
हो त। ल अब तपाईँलाई केही थाहै रहेनछ यो बारेमा।
के थाहा
हाम्रो त्यो पल्लो गाउँको आनन्द राम दाई हुनुहुन्न,
हुनुहुन्न होइन, हुनुहुन्छ भन्नु न।
यही त भन्दैछु, केही थाहै रहन्छ।
भन्नु
अब उहाँ पनि तपाईँ जस्तै चुरोट खाने, खैनी खाने, सुर्ती खाने गर्नुहुन्थ्यो नि।
मैले भन्दा त्यसो त
हो, हिजो राति अचानक सास फेर्न गाह्रो भयो हामीले त, यो चिसो बढेको कारणले पो हो कि भनेर इमर्जेन्सी हस्पिटल लग्दै थियौँ।
चिसोमा त्यस्तै हुन्छ, मलाई पनि कहिले हुन्छ।
लग्दा लग्दै हस्पिटलको गेटैमा पुग्दाखेरि प्राण त्याग्नुभयो एम्बुलेन्समा। के थाहा रहेछ तपाईँलाई?
राम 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 बल आनन्द, तिम्रो स्वर्गमा बास होस्, बैकुण्ठमा बास होस्।
तिम्रो बैकुण्ठमा बास होस्। अहिले त आनन्द राम दाईको लागि भनिराख्नु भएको छ, फेरि चाँडै नै हामीले पनि अर्तीरामजी तपाईँको आनन्द वैकुण्ठमा बास होस् भन्नु नपरोस् नि फेरि।
त्यस्तो बोल्नुहुन्न क्या।
ल ए, अब त्यही बाटो अपनाएपछि तपाईँको पनि यात्रा त त्यतै हो,
फेरि उनी मऱ्यो भन्दैमा म पनि मऱ्यौँला त। त्यसमाथि उनको त उमेर पनि पुगिसकेको थियो। उनीहरूले पर्ने है एकैछिन, 1 2
पुग्छ उमेर। बच्चा बेलाको सँगैको साथी अब
3 महिनाको पो जेठो के अरे। यसरी डराउने तर्साउने काम नगर्नुहोस् न क्या।
डराउनु तर्साउनु दिएको कुरा हो र भने मैले। अब तपाईँ पनि त्यही बाटो अपनाउँदै हुनुहुन्छ, त्यस्तै चुरोट खैनी सुर्ती खानुहुन्छ, अनि तपाईँको नि यात्रा त त्यतै तय हुने हो। त्यसले गर्दाखेरि तपाईँलाई सम्झाएको मैले त। अब यस्तो हाम्रो गाउँमा चाहिँ रमाइलो गराइरहने हँसाइरहने यस्तो मान्छे हो कि भनौँ न, हाम्रो अर्तीरामजी जस्तो मान्छे फ्याट मऱ्यो भने यो गाउँले शून्य हुन्छ कि हुँदैन? कसले हँसाउने फेरि, हो कि भन्नु न बिचरा। त्यसले गर्दाखेरि तपाईँलाई सम्झाएको। अब तपाईँको केही गरी तलमाथि भयो भने भाउजूको के हालत हुन्छ, बच्चा बच्चीको के हालत हुन्छ, तपाईँले कहिले सोच्नु भएको छ?
हुन त हो के अरे रमाकान्तजी, तर म जस्तो विद्वान, म जस्तो बुद्धिजीवी मान्छेलाई अब हजुरले सम्झाएर के होला?
ओहो, विद्वान रे अझ।
हुन त मलाई धेरैचोटि धेरै मान्छेहरूले सम्झाउनु भएको है, यहाँको सर मिस म्याडमहरूले पनि सम्झाउनु भएको है।
अनि
उहाँहरूले सम्झाएर सुन्दाखेरि चाहिँ ओहो हो कि क्या हो, ल अब चाहिँ मैले यस्तो खाना छोडिदिनु पऱ्यो, यो चुरोट खाएर खासै फाइदा त रहेछ है, म चाहिँ अबदेखि खाँदिनँ, अब छोडिदिन्छु, चटक जुटुकै छोडिदिनु ल, म अबदेखि खाँदिनँ, खाँदै खाँदिनँ भने जस्तो लाग्छ।
कहाँ हुनु
फेरि अर्को मन यसो सोध्छु, अब 2 दिनको जिन्दगानी, मन लागेको चिज खाने, रोग लाग्यो भने मासु जाने भने जस्तो लाग्छ।
अनि चाँडै यमराजतिरकोमा जाने ए कुरा गरे जस्तो।
एकैछिन पर्ने फोन पो आएछ त।
कसको फोन रे फेरि?
खै कस्तो उठाउँदैन, उठाइ थाहा हुन्छ, पर्ने हल्ला नगर्नु एकैछिन है। हेलो हजुर, के अरे चिन्नुभयो अरे? अब हजुरको बोली मात्र आउँछ मेरो मोबाइलमा, फोटो आउँदैन, फोटो आए पो चिन्नु। के अरे?
ल को रे?
हजुर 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 हजुर, के अरे? हजुर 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 हजुर, चिनी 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 चिनी, हजुर
चिनी रे? को चिनी प्रकाश?
हजुर हजुर, होइन होइन, त्यस्तो चिनी भने होइन, खाने चिनी भने होइन, हजुरलाई त मैले राम्रोसँग चिनी भने क्या। हजुर के अरे सल्लाह गर्नु थियो अरे, गर्नुहोस् न, कस्तो सल्लाह गर्नुहोस्। ए हुँदैन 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 हुँदैन, नै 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 नै, यो कुरा त म मान्दिनँ। तेरिका भाइ, पहिले दुई दुईवटा छोरी भइसकेका छन्, फेरि छोरी किन जन्माउनु क्या, किन जन्माउनु क्या भाइ?
यस्तै रहेछ यो।
हेर्नुहोस्, मेरो त सल्लाह दिने काम हो, एकचोटि राम्रोसँग डाक्टरलाई सोध्नुहोस्, तपाईँको बुढी हो छैन?
ल के सोध्ने भने अब?
त्यो त हो, तपाईँको बुढीको पेट हो छैन?
ल यस्तै सोध्छ कसैले?
त्यो पनि हो। हो भने तपाईँको आफ्नै बुढीको आफ्नै पेटभित्र रहेको तपाईँको आफ्नै निजी सम्पत्ति छोरा हो कि छोरी भनेर सोध्ने हक अधिकार तपाईँलाई छ, छ तपाईँलाई।
अरे ल हेर ल हेर
यदि छोरी रहेछ भने त गर्भपतन गराइदिए भइहाल्यो नि, छोरा रहेछ भने चाहिँ पार्टी चाहिन्छ नि फेरि।
हेर सत्यानाश, यसको के सर अति उपद्रव दिइरहेको ल
अस्ति त फुकीलालले पनि त्यसको 3-3 वटा छोरी भएर बल्ल बल्ल छोरा भएको थियो, कस्तो रातभरि माछा खानेलाई माछा, मासु खानेलाई मासु, जायरक्सी खानेलाई जायरक्सी, जे जे भएर त्यो त्यो दिएको थियो कि थिएन?
ओहो, यसको ससुरालमा
कस्तो मजा भएको थियो फिलिले हुने अरे।
मजा चाहिँ।
तपाईँ दिने कि नदिने?
हजुर ए भाइ हेलो, ए चुप लाग्नु तपाईँ।
तपाईँ किन बोल्नुहुन्न? दिनुपर्छ भनेपछि किन बोल्नुहुन्न?
तपाईँले भने होइन, यता यो रामलाई भने।
के अरे अझै चुप लाग्नु भन्नुहुन्छ?
हजुर तपाईँको कुरा सुन्दा त छोरै चाहिए जस्तो छ तपाईँलाई। हेर्नुहोस् अहिलेको 21औं शताब्दीमा आएर पनि छोरा र छोरीमा सुन्नु न, भेदभाव गर्ने काम नगर्नुहोस्।
कस्तो
हेर्नुहोस् ए बाबा, अहिलेको जमानामा तपाईँले के सोच्नु भएको छ?
कस्तो कस्तो मान्छे
यो यही अर्तीरामकै कुरा गर्नु न, यसको पनि तिनवटा छोरा छोरी बाहेक कोही छैन। ल हेर्नु हो किन भन्नु, अस्ति डेङ्गीले झन्डै ड्याङ्गै मरेका यी बुढा, तिनै छोरीहरूले आएर स्याहार सुसार गरेर बचाएर राखेका छन्।
ए हुन्छ हो है, त्यो पनि हो,
अनि अझै छोरी छ भने त गर्भपतन गराए भइहाल्यो नि भनेका छन्। त्यस्ता वाहियात अर्ध उपदेश लिने यो मान्छेको त हेर्नुहोस् नाम मात्र अर्तीराम हो, अर्तीराम अर्ध उपदेश लिने लायकको मान्छे होइन यो। यस्ता पकमफुसे मान्छे सरसल्लाह लिएको छ। ए तपाईँले के सोच्नु भएको छ भने अहिले 21औं शताब्दीमा महिलाहरू कहाँ पुगिसके? यो देशमा महिलाहरू राष्ट्रपति भइसके, प्रधान न्यायाधीश भइसके, सभामुख भइसके।
त्यो है, त्यो चाहिँ हो है।
विभिन्न तह र तबकामा महिलाहरूले उदाहरणीय काम गरेर उदाहरण प्रस्तुत गरिसकेका छन्। अनि तपाईँ चाहिँ अहिले पनि चुला त कहाँ बस्ने त हो नि, सीमित हुने त हो नि भने जस्तो गरी कुरा गर्नुहुन्छ बा। हेर्नुहोस्, गर्भमा रहेको बच्चाको लिङ्ग पहिचान गर्नु र भ्रूण हत्या गर्नु भने जघन्य अपराध हो। फेरि भोलि दुईजना जेलमा पर्ला नि, होस पुर्याउनु फेरि। ल भाइ, जे हुन्छ भगवानको कृपाले जन्माउने, हुर्काउने, बढाउने, पढाउने, लेखाउने, एउटा सभ्य नागरिक बनाउने, यही हो हाम्रो कर्तव्य। ल अब आइन्दा यो मान्छेसँग सरसल्लाह लिने काम त है त। ल ल, वाहियात वाहियात सल्लाह दिएछ। लिनुहोस् तपाईँको फोन।
तपाईँको कुरा ठिकै हो कि जस्तो लाग्यो है मलाई।
तपाईँ त अपराधी हो, पापी हो तपाईँ, पापी। अर्काको पेटमा भएको बच्चालाई मार्न उक्साउने मान्छे।
तेरिका रमाकान्तजी, जे भए पनि मलाई यस्तो पापी अपराधी चाहिँ नभन्नुहोस् न, मलाई पापी अपराधी चाहिँ भनिहाल्न मिल्दैन क्या।
अनि होइन त भने
अब अघि हजुरले कुरा गरेर सुन्दाखेरि फोनमा अलिअलि मैले गल्ती गरेँ कि भन्ने महसुस चाहिँ भयो है।
अलि होइन, ठुलो गल्ती हो यो। यसमा
मेरै दाईको कुरा गरौँ न, त्यो मेरो दाई भर्तीराम छैनन्, मिस्टर भर्तीराम, तिनको तिन छोरा, तिन छोरा, दुई छोरी, अझै दुई छोरी।
ए आँखामा घोच्ला भने कस्तो तिन ल थाहा छ कि मलाई।
अब छोराहरू आफ्नो आफ्नो तालमा लागे, बाबुआमालाई हेर्दैनन्, आफ्नै आफ्नै सुरमा आफ्नै आफ्नै मजामा हिँड्न थाले।
अनि
अहिले त्यो बाबुआमालाई हेर्ने, बाबुआमाको पालन पोषण गर्ने तिनै दुई छोरीहरू भएका छन्।
हो अनि
ओहो नमस्कार है रमाकान्त सर, नमस्कार।
ए नमस्कार नमस्कार, एकदमै आरामै छु।
आरामै हुनुहुन्छ? काकालाई त अब नमस्कार भन्नु कि के भन्नु सर, मलाई त के भन्न पनि मन छैन।
के भन्नाले नमस्कार नमस्कार
तपाईँलाई त नमस्कार होइन तिरस्कार अब त। ल
ल किन नि नानी?
नमस्कार, तिरस्कार भन्छन्, पुरस्कार बोकेर नआएर आकालाई
हे भगवान, हेर्नु न, भर्खरै म काकाको घरमा पुगेर आएको। उहाँले त काकीलाई जहिले गाली गर्नुहुन्छ रे, कुटपिट गर्नुहुन्छ रे, रातको 12-1 बजे घरबाट निक्लेर जा भनेर मानसिक यातना पो दिइराख्नु भएको रहेछ।
अरे
ल बिचरा कति रुइरहनु भएको थियो।
ओ हो यस
ए काका, के हो तपाईँले यस्तो नचाहिने काम पनि कसैले गर्छ?
रुन परिगयो। हेर नानी, जहाँसम्म तिमी मेरो घरमा गएको कुरा छ त्यो ठिक छ, भेटघाट हुनपर्छ, भेट्नुपर्छ। तर जहाँसम्म कुरा छ मैले मेरो बुढीलाई कुटेको, गाली गरेको, हप्काएको हो।
हो कि होइन? हो कि होइन? हो कि होइन? ल भन्नु, किन गर्नुभयो त्यस्तो?
मैले मेरो बुढीलाई गाली गरेको पनि हो,
मान्छे होला।
किन गाली गर्नुभयो?
हप्काएको पनि हो,
ल
किन हप्काउनु भयो?
कुटेको पनि हो।
किन कुट्नुभयो त?
बढी बच्चास्, बढी बच्चास्,
रोहन नानीलाई किन नि फेरि? ल ल
मैले के गरेको छु र?
भनेर पनि मैले मेरो बुढीलाई भनेकै हो।
ए कस्तो मान्छे रहेछ झुक्याएर मलाई
के थाहा भने तपाईँ?
एकैचोटि
मलाई किन फेरि यसले
त्यही त।
बुक्लीका हानेर बुक्लीका पारा मार्नु
ल ल ल ल, होइन, उहाँले चाहिँ के गर्नु भएको र?
भनेर पनि मैले मेरो बुढीलाई भनेकै हो। तर हेर्नुहोस्
कस्तो झुक्याइदिएर यो मान्छे त सास फेर्नै एकछिन डर लाग्यो।
हजुर, गाली गरे पनि, कुटे पनि, पिटे पनि, जे गरे पनि मैले मेरै बुढीलाई गरेँ नि, गाउँको अर्को बुढीलाई त केही गरिरहेको छैन
के भने काका, के भने
ए
गरिरहेको छैन।
यस्तो?
तेरिका अर्तीरामजी, यस्तो काम त कसैले कसैलाई गर्नै हुँदैन।
त्यही त
अहिले त हेर्नुहोस्, हामीले बालबालिकालाई समेत कुटपिट गर्न, गाली गलौज गर्न मिल्दैन भने मतलब मानवीय हिसाबले हेर्ने हो भने कसैले कसैलाई गाली गलौज कुटपिट गर्नु हुँदैन।
हो
त्यति मात्र होइन, जनावरलाई समेत गर्न मिल्दैन।
हो,
अब यस्तो काम भनेको अमानवीय व्यवहार त हुँदै हो, कानुनी रूपमा पनि दण्डनीय अपराध हो क्या अर्तीरामजी।
यस्तो कानुन दण्डनीय अपराध यस्तो यस्तो कुरा चाहिँ नगर्नुहोस्।
लौ।
हेर्नुहोस्, यो बुढी कुट्नु त हाम्रो खानदानी चलनै हो।
ल हेर,
ए कस्तो खानदानी चलन?
अब यो त हाम्रो उहिलेदेखि चल्दै आएको चलन हो।
ए है, उहिलेदेखि चल्दै आएको चलन। कस्तो चलन त यो तपाईँको? उहिलेदेखि चल्दै आएको चलन।
कस्तो के चलन चलाउनु भयो तपाईँले?
उहिलेका कुरा खुइलिसके के काका, उहिलेको कुरा खुइलिसके क्या।
त्यही त, अब कुट्ने पनि चलन हुन्छ भने कस्तो कुरा गरे यार।
हेर्नुहोस् तपाईँ, त्यही त भने यस्तो यो नराम्रो चलन हो, यसलाई हटाउनु पर्यो के काका। तपाईँले यस्तो नचाहिने काम गरेर यता सबैकोतिर तपाईँको बेइज्जत भइसक्यो हो कि होइन? काकाको बेइज्जत भयो कि होइन? अब काकाले यसै गरी काकीलाई कुटिराख्नुभयो भने हामी सबै मिलेर काकालाई जेल पनि हाल्नुपर्छ हो कि होइन?
लौ नानी, लौ भयो भयो भयो, कुरा चाहिँ नगरौँ मसँग।
ल
ए बेजत हुने जेलको मा हाल्ने कुरा गरेर मलाई डराउन तर्साउन नखोजे पनि हुन्छ नानी।
हालौ जेल हालौ। ल तर्साउन अरे।
हेर अब आफ्नो बुढीलाई अलिअलि कुटपिट गरेन, गाली गरेन, हप्काएन भने त यो त कस्तो बुढीको इसारामा नाच्ने, बुढीको त भुइँ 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 औँलाको इसारामा नचारेर राखेको छ।
ल
यो त कस्तो पानी मर्रा, कस्तो लाठी यो,
ए ए
ओहो, अहिले चाहिँ मर्द भइरह्यो होला अहिले।
कस्तो नामर्दा, कस्तो जोइटिङ्गे जस्ता अनेक उपनाम दिएर यिनै गाउँलेहरूले भोलिदेखिबाट मेरो कुरा काट्न थाल्छन् कि थाल्दैन?
ए काका के भयो भने कसरी
कुरा गर्ने
ए बाबा, यस श्रीमती कुटेर कोही मर्द हुँदैन क्या अर्तीरामजी, त्यस्तोलाई बरु नामर्द भनिन्छन्।
कुरा काट्ने? अहिले चाहिँ तपाईँलाई कसले राम्रो भनेको छ त? त्यही त।
जसले श्रीमतीलाई कुट्ने, गाली गलौज गर्ने, अर्काको भावना नबुझ्ने, त्यो चाहिँ हो नामर्द चाहिँ। अब हेर्नुहोस्, तपाईँ हामीले चाहिँ यस्तो किसिमको भेदभाव, हिंसा गर्ने कामहरू कहिले पनि गर्नु हुँदैन। एकपटक तपाईँ आफै यसो ठन्डा दिमागले सोच्नु त, भाउजूको ठाउँमा आफूलाई राखेर सोच्नु त, जुन किसिमले तपाईँले शब्दहरू बोल्नुहुन्छ, गाली गलौज गर्नुहुन्छ, पिट्नुहुन्छ, कुट्नुहुन्छ, रातको 12 बजी पनि ए घर छोडेर निस्किहाल भनेर भन्नुहुन्छ, तपाईँलाई गऱ्यो भने कस्तो हुन्छ एकचोटि सोच्नु त।
अनि हो त्यही त, काकीले यही व्यवहार तपाईँमाथि गर्नुभयो भने के होला काका, सोध्नु त।
ए भनेपछि अब बुढीको ठाउँमा मैले आफूले आफूलाई राखेर हेर्न पर्यो नि त, महसुस
पर्यो काका पर्यो,
यो अरू कुरा गर्नुहुन्छ।
गर्नु पर्यो। ल ठिकै छ, यो म टुक्लुक्क, यो मेरो बुढी, टुक्लुक्क यो मेरो बुढी,
गर्नु।
अरे
अरे के हो यो?
टुक्लुक्क यो म। उल्टी मुल्टी लाभा कि टिङ्के तारा फेरि सँगमा चाहिँ
ल सोच्नु भने खेल्न थाल्यो के गरे हो यो?
ए बुढा, यो घर छोडेर गयो, अब मर्न नसक्ने, आजको राति नै यो घर छोडेर गयो।
गइहाल।
बुढी, म यति राति यस्तो जाडोमा यस्तो चिसोमा म कहाँ जाने? जहाँसुकै मर, जहाँसुकै मुर्गी, अरे यो घरमा चाहिँ बस्नु पर्दैन त।
अरे अरे यसरी बोल्नु हुँदो रहेछ काका।
राति नै घर छोडेर गयो, मर्न नसक्ने अलक्षीमा मऱ्यो भने नि कस्तो दिनमा परेछु।
लज्जा कस्तो हुँदो रहेछ काका?
ओ
ओहो
सम्झिँदा मात्र पनि जिउ सिरिङ्ग हुन्छ।
ओहो ओहो, कस्तो आङसिङ्ग गरेको मलाई त।
ओहो उसलाई चाहिँ
होइन, मैले अलिअलि गल्ती गरेको महसुस छ।
ए अझ अलिअलि रे, अझ लाज शरम छैन।
हो।
अलिअलि होइन काका, तपाईँले धेरै ठुलो गल्ती गर्नुभयो। तपाईँ त अपराधी हो, अपराधी। अब यति मात्रै हो र भने अब हाम्रो काका त ल हेर, यिनीहरूको अब बिहे गराइदिनु पर्छ भनेर 20 वर्षभन्दा कम उमेरका केटाकेटीको पुरै बालविवाह गराउनलाई केटाकेटीलाई उक्साउँदै घरका मान्छेलाई भड्काउँदै हिँड्नु हुँदो रहेछ उहाँ त। ल
ए नानी, यो त ठिकै त गरिने। अब जिन्दगीमा एकचोटि बिहा त गर्नै पर्छ, हो क्या नानी?
पर्छ, उमेर पुगेपछि गर्नुपर्छ काका।
ए तेरि 15-16 वर्ष उमेर होइन नानी, म त जो 15-16 वर्ष बिहा छ जसको घर त्यसलाई त बिहा गर्नुपर्छ है भनेर भनिहाल्छु।
ल हेर, ल हेर,
ल
अनि छिटो बिहा गरेदेखि छिटो व्यवहारमा राख्छ भने छिटो छिटो बच्चा बच्ची पाउँछ भने हुर्किन्छ, राम्रो हुन्छ नि, घरबारी खान्छ
के कुरा गरे
यसरी अनि छिटो बिहेबारी गर्दाखेरि कस्ता कस्ता समस्या आइरहेछन्
त्यसले।
अनि त्यही त।
भन्ने चाहिँ बुझ्नु भएको छ।
ल के समस्या आउनु पर्छ र खै के समस्या आउला जस्तो लागेको छैन मलाई।
ल अझ केही समस्या आउँछ जस्तो लाग्दैन अरे। हेर्नु काका, यसरी 20 वर्षभन्दा कम उमेरमा विवाह भएकै कारण किशोरीहरू गर्भवती भएर बच्चा जन्माउन नसक्दा धेरैले ज्यान गुमाइसक्यो नि काका।
अनि कतिको पढाइ छुटेका छन्, कतिको रोजगारको अवसरबाट वञ्चित हुनु परेका छन्।
हो हो, के भयो काका? तोलौँला फेरि अर्को काका के भयो?
त्यसमा तोलायो फेरि
के भयो?
पनि भएको छैन।
ल के पनि भएको छैन भन्नु।
अघि उफ्रिरहेको थिएँ,
त्यही त फेरि कान्छी बहिनी के भयो?
मेरो कान्छी बहिनी छैन, त्यसको पनि यो 16 वर्षको उमेरमै बिहा भएको थियो।
ला
त्यो जबरजस्ती बिहे गरेर पठाइदिएँ। मैले नपठाउनु नपठाउनु भनेको थिएँ त्यति बेला।
त्यही त, अब केटा विदेशबाट आएको, टन्न धन सम्पत्ति कमाएको भनेर ऊभन्दा दोब्बर उमेरको केटासँग बिहा गरेर पठाइदियो।
ल हेर त लोभी।
त्यो पनि केही बिग्रिएको थिएन।
पैसा हेरे
अब त्यसको केही महिनापछि बहिनीको गर्भ रहन गयो। अब 16 वर्षमा बिहा भयो, 17 वर्षमा भान्जा भान्जीको अनुहार देख्न पाइने भयो भनेको
अनि के भयो र काका? औ काका के भयो?
मैले मेरो बहिनीको अनुहार पनि देख्न पाइनँ।
ल
बच्चा जन्माउन नसकेर तडपी तडपी छटपटी छटपटी मेरो बहिनीको मृत्यु भयो।
हो, त्यही त अनि
त्यसपछि भगवान्लाई दोष दियो, ए भगवान् तिमीले यो के गर्यो,
ल हेर,
बहिनीको के दोष थियो र तिमीले यसरी मार्यौ भनेको दोष गल्ती त आफ्नै
हो, दोष त
हो
रहेछ।
आफ्नै हो क्या, आफ्नै हो।
त, भगवान्ले केही गल्ती गर्नु भएन, मान्छेले हो गलत काम गर्ने हो
अब यो कम उमेरमा बिहा गराइदिएको कारणले यस्तो भएको हो त।
हो, हामी चाहिँ कुन जन्मको यस्तो भोग्नु
त।
बुद्धि
पर्यो नि भन्छौँ, तर हामीले गल्ती गरेका चाहिँ हामीले यादै गरेका हुँदैन क्या।
तर यादै गर्दैन हो नि।
अब तपाईँ आफ्नै परिवारमा यस्ता यस्ता घटनाहरू घटेका छन् र पनि अझ अरूलाई चाहिँ उक्साइ उक्साइ, ए तिमीहरू हेर है केटाहरू, बिहे गर्दाखेरि टन्न दाइजो लिने काम गर्नुपर्छ, हेर यो पाएको चिज किन छोड्ने, टन्न दाइजो ल्याएपछि आफैलाई राम्रो हुन्छ, दुलहीलाई राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ भनेर उक्साउनुहुन्छ अरे।
ल हेर,
यो दाइजो लिने दिने जस्तो चिजलाई उक्साउँदाखेरि समाजमा कस्ता घटनाहरू घटिरहेका छन्।
यस्ता कुरा चाहिँ नगर्नुहोस्।
ल
बहिनीको कुरा गरेर दुखी भएको बेला त्यो चाहिँ मैले गल्ती गरेको छु भन्ने भएको थियो, यो त ठिकै त हो नि।
कसरी ठिक हो?
हेर्नुहोस्, दाइजो लिने दिने त हाम्रो परम्परा हो।
ल
यसलाई जोगाइराख्नु हाम्रो धर्म हो क्या।
होइन हो, होइन, यो कुकर्म हो क्या, कुकर्म
यस्तो हेर्नुहोस्, हामीले यस्ता कुराहरूलाई बढावा दिँदाखेरि समाजमा विभिन्न आपराधिक घरेलु हिंसाका घटनाहरू बढिरहेछन् क्या।
हो। हो,
हामीले दाइजोहरू बढी दिने लिने, अब अहिले कति ठाउँमा त अब डिमान्डै गर्ने चलन छ कति समुदायमा, कतिमा डिमान्ड नगरे पनि आफ्नै स्वइच्छाले भनेर पनि बढी बढी दाइजो दिने चलन छ।
अनि ऋण गरी गरी माग्छ,
त्यसले गर्दा अब छरछिमेकीमा के हुन्छ, एउटाले दियो अर्कोलाई पनि प्रेसर हुन्छ त्यो मानसिक रूपमा, ए उसले त यति दिएको थिए छोराछोरीलाई, छोरीलाई हामीले पनि यति दिनुपर्छ, ऋण काटेर पनि पैसा दिनुपर्ने, दाइजो दिनुपर्ने अवस्था सिर्जना हुन्छ। जसले गर्दाखेरि अनि कतिलाई कम दाइजो ल्याएका मान्छेलाई के हुन्छ, भोलि ए तैँले यति दाइजो ल्याएर हुन्छ नि, यति मान सम्मान खोजिरहेको हुन्छ हाम्रो घरमा भनेर कतिले कुटपिट गर्ने, गाली गलौज गर्ने, गर्दाखेरि विभिन्न यातना सहन नसक्ने। कतिले त हाम्रो कति समुदायमा त सबै परिवार मिलेर हेर्न थाल्छन्, अनि बिचरा पराई घरबाट आएको मान्छेलाई कस्तो हुन्छ भन्नु त, अनि सहन नसकेर कतिले आत्महत्या गरेका छन्।
बुढो बोलाएको बुढो बुढा बोलाएको बुढा कति बुढो आएर एक्लै भयो बुढा के।
कसैलाई परिवारै मिलेर जलाइदिएका छन् हेर्नु त।
यस्ता यस्ता अनि भोलि हाम्रो छोरी चेलीलाई पनि भयो भने के हुन्छ ल भन्नु त।
त्यही भएर यस्तो यो नचाहिने कुरालाई यो हाम्रो चलन भन्दै चलाउँदै आउने होइन के काका, यस्तोलाई रोक्ने हो हामीले।
त्यही त मैले ठुलै गल्ती गरेर आएको छु, म त अपराधी पापी नै रहेछु।
अनि त
हो काका हो।
अब तपाईँहरूले म जस्तो पापीको पनि आँखा खोलिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बल्ल मैले बुझेँ। अबदेखि यस्तो यो बाल विवाह गराइदिने, यो लैङ्गिक हिंसा गर्ने, दाइजो लिने दिने उक्साउने जस्तो यस्तो गलत कार्य म चाहिँ गर्दिनँ। म आफूले गर्दिनँ, अरूलाई पनि गर्न हुँदैन है भनेर सम्झाउँछु।
गर्नु भएन।
आहा, यस्तो भए त कति राम्रो हुन्छ हाम्रो समाज।
आहा, कस्तो राम्रो कुरा गर्यो ल। एकजना ताली बजाइदिनु त हाम्रो काकाको अब सुन्नु
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोप्ते काजी हुँ म, गोप्ते काजी।
ए
आफू चाहिँ यो सुन्दर शुद्धोधन गाउँपालिकालाई लैङ्गिक हिंसा मुक्त, जातीय विभेद मुक्त, बाल विवाह मुक्त र दाइजो प्रथा मुक्त गाउँ बनाउनलाई हिँड्या हिँडेछु, हिँड्या हिँडेछु।
हो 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 हो।
गाउँपालिका नै यो लैङ्गिक हिंसा मुक्त रहित समाज निर्माणको अभियानमा छ। तर एक दुईजना भकमफुसेहरू यो लैङ्गिक हिंसा गर्दै हिँड्ने, बालविवाह गराउनलाई उक्साउने, दाइजो लिन दिन उक्साउने जस्तो काम गर्दै हिँड्छन् रे बाबा। कस्तो दिमाग होला त्यो? दिमाग नभएको भन्नु कि दिमागभरि गोबर भरिएको भन्नु, के चाहिँ भन्नु बाबा? म त
ओहो, नमस्कार है
नमस्कार है काजी बाबु।
ओहो रमाकान्तजी नमस्कार, नानी नमस्कार।
काका।
होइन होइन बा, हजुर त यो 12-1 बजीतिरको घाम चर्किएको छ, चटक्क चर्केर आउनु भएको छ, के भयो बा?
त्यही त बा, यत्रो टेन्सनमा किन
अब टेन्सनमा हुँदैन त रमाकान्तजी, रोहिणी नानी।
किन बा?
हेर्नुहोस् न, यहाँ एक दुईजना भकमफुसे बुझक्कडहरूले तपाईँ हाम्रो यो लैङ्गिक हिंसा रहित गाउँपालिका बनाउने अभियान नै भान्न खोजिरहेछन् रे।
हजुर, लौ न, हाम्रो यत्रो यो महाअभियान कसले भाँड्न खोज्यो बा? कसले गर्यो यस्तो नचाहिने काम?
अरे हेर्नुहोस् न, अब लैङ्गिक हिंसा गर्ने, विवाह उमेरै नपुगिकन विवाह गरे छिटो छिटो गरे राम्रो भन्दै हिँड्ने, दाइजो त टन्न लिनुपर्छ है भनेर त्यो उठाउँदै हिँड्ने।
अरे ल ल ल, ओहो, हजुर,
हेर्नुहोस् त, अब यस्तो लैङ्गिक हिंसाको कारण हाम्रा कति चेलीहरू कति छटपटी हुनु परेको छ, नर्कलोकको जीवन जिउनु परेको छ।
हो त,
हो त बा, हेर्नु त जिउँदै
हो नि बा,
कतिपय छोरीहरूले त अल्पायुमै मृत्युसम्म गर्नु परेको छ, बेहोर्नु परेको छ।
हो त, हो हो हो,
हो त बा।
हेर्नुहोस् त, अब यसरी बाल विवाह गराउँदाखेरि किशोर किशोरीहरूको पढाइ बिग्रिन्छ।
बिग्रिन्छ नि बा।
हो हो
अब पढाइ नभएपछि रोजगारीमा समस्या आउँछ,
हो नि बा,
हो नि,
मानसिक तनाव निम्तिन्छ किशोरीहरूमा।
हो हो।
हो नि,
हेर्नुहोस् त, अब उमेरै नपुगिकन गर्भ रहन गयो भने नानी बच्चा जन्माउन नसकेर बच्चा र आमाको दुवैको मृत्यु पनि हुन सक्छ।
हजुर, हो नि बा।
कस्तो नबुझ्या होला, हैरानै भइसक्यो। हेर्नुहोस् म,
कसले दिँदो रे भा यस्तो नचाहिने काम?
त्यही त।
एकजना अर्तीराम भन्ने मान्छे बस्छ अरे यो ठाउँमा।
हो हो बा, हो
हो हो
लैङ्गिक हिंसा गर्दै हिँड्ने, अघि मेरो श्रीमती हो, म कुटौँ कि घर निकाला गरौँ कि राखौँ कि भन्दै लैङ्गिक हिंसा गर्ने, बाल विवाह गराउँदै हिँड्ने,
हो हो हो,
हो।
दाइजो लिन दिन उठाउने, यो मान्छेलाई एकचोटि भेटेर मजाले सम्झाउनु मन छ मलाई।
साह्रै
ए बाले अब त्यो भनेअनुसार त्यो मान्छेलाई त मजाले सम्झाउनु पर्ने मान्छे त हो, तर अब त्यो मान्छेलाई सम्झाउनलाई हजुरले त्यो मान्छेलाई भेट्न पनि पर्यो होला।
हो नि, ल खोजे खोजेछु, खोजे खोजे
अब भेटेर पनि वरिपरि घुमेर हिँड्दा नि हजुरले खासै चिन्छ जस्तो लागेन मलाई
चिन्नुहुन्छ जस्तो चाहिँ लागेन है हामीलाई।
चिने चाहिँ छैन मैले।
सम्झाउन।
त्यही त, चिन्नु नै भएन।
ल
को मान्छे आयो? ए नानी, को मान्छे हो?
ल
काका काका, लौ लौ, किन मार्ने फेरि? ए काका,
ल ल ल।
राम्रो राम्रो राम्रो, नचिनेकै राम्रो। त्यस्तो फटालाई पनि चिन्नु, मैले पनि चिनेको छैन साथी।
ए बा हामीले चिनेको छौँ यता।
ए हजुरले चिन्नु भएको छ? को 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 कहाँ छ त्यो मान्छे भनिदिनु।
ए रमाकान्तजी, please I love you, please please I love you.
मैले मैले ल I love you to. मैले भने नभन्ने भन्नुभयो।
हजुर।
अर्तीराम भन्ने मान्छे चाहिँ यही कला यही हो।
ए ए पुलिस बोलाऊ, पुलिस बोलाऊ, पुलिस पुलिस बोलाऊ, पुलिस बोलाऊ।
पुलिस आयो, पुलिस पुलिस पुलिस।
Police.
हेर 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 हेर, लाज शरम नभएको भनेपछि यो ठाउँमा यस्तो नीच घृणित दूषित काम गर्ने तिमी नै हो।
तातो कृष्णहरूमा, तातो कृष्णहरू, पहिलो कुरो तपाईँलाई म हार्दिक नमन गर्छु।
परेको छैन।
यो हात तल झारौँ।
किन राख्नु?
फेरि पहिला मेरो कुरा सुन्नुहोस्, अनि त्यसपछि जे मन लाग्छ त्यही गर्नु।
ल भनौँ,
ल भन्नु ल, म
भागेर होइन।
यस्तो कुकर्म किन गरे भनौँ?
सुध्रिसकेँ।
बुद्धि बिग्रिएर, अब पहिला मेरो बुद्धि बिग्रिएको पनि हो, मेरो दिमागमा गोबर भरिएको पनि हो, तर उहाँहरूले मलाई मजाले सम्झाएर बुझाएर बल्ल बल्ल मेरो बन्द भएको दिमागको बिर्को खोलिदिने काम गर्नुभयो।
हो हो बा, हो।
अबदेखि जथाभावी यो ठाउँमा बालविवाह गराइदिने, दाइजो लिने दिन उक्साउने र लैङ्गिक हिंसा गर्ने जस्तो गलत कार्य म आफू त गर्दिनँ गर्दिनँ, गर्दै गर्दिनँ, र अरूलाई पनि गर्न हुँदैन है भनेर सम्झाउँछु।
अँ अँ
आहा, रुहानी नानी, रोमा कान्जी, तपाईँहरूलाई अब कसरी म के शब्दले धन्यवाद भनौँ? ये बुद्ध भगवान, यो दानव रूपी मानव सुध्रिएको खबर सुन्दाखेरि म त खुसीले उडौँ उडौँ गुडौँ गुडौँ जस्तो भइरहेको थियो।
हो बा,
हेर्नुहोस् त, अब तपाईँहरूले गर्दाखेरि यस्तो मान्छे त सुध्रियो भने अब हाम्रो शुद्धोधन गाउँपालिकामा यो लैङ्गिक हिंसा, जातीय विभेद, बाल विवाह, दाइजो लिने दिने प्रथा अन्त्य 100% हुने भयो।
हो नि, भइहाल्छ नि। हो त बा।
हुन्छ बा, हुन्छ।
अब कतै केही बाँकी छ भने यो अभियानमा लागेर सफल पारौँ।
अँ
हेर्नुहोस्, अब तपाईँ कति आहा हेर्दा यति राम्रो मान्छे कस्तो दूषित काम गरे, पाप
अनि
हो त
काम।
हो नि, हो नि।
नि।
अब सुध्रिएछ। अब तपाईँले अरूलाई पनि राम्रो कुरा सिकाउनु पर्यो।
सुध्रिन्छु, अब म सुध्रिन्छु, सिकाउँछु सिकाउँछु, त्यसमा सिकाउँछु,
अनि हामीले उहाँले भने रुहानीले भने अभियानमा लाग्नु पर्यो, सफल पार्नु पर्यो।
लाग्छु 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 लाग्छु।
ल जाउँ,
तपाईँहरूले सिकाउनु पर्यो, जे भन्नुहुन्छ म त्यही गर्न तयार छु। ल
जय होस्,
ल है,
ल ल ल।
जय बुद्ध भगवान।
हाम्रो काका सुध्रिनु भयो है, ल ताली बजाइदिनु।
ल।
सबैजना आफ्नो आफ्नो ठाउँमा बस्नुहोला र सबैजना कलाकारहरूलाई विद्यार्थीको ठ्याक्कै अगाडि गएर बसिदिनुहोस् त। सबैजना त्यहाँ, म पनि त्यहाँ आउँछु। सबैजना ब्यानर पनि लिएर जानु होला, ब्यानर, त्यो ब्यानर पनि त्यहाँ गरिदिनु होला। टिचरहरू पछाडिपट्टि ठ्याक्क बच्चाहरूको पछाडिपट्टि बसिदिनु होला। यहाँहरू सबैजना अगाडि।
अथवा यो बिचमा, यो बच्चाहरूको बिचमा त्यहाँ बसौँ हामी सबैजना। त्यो ब्यानर अगाडि राखौँ, यहाँ अगाडि। ठिक छ, हामी अलिक।